साथीहरू, हजुरहरूलाई लागेको होला जे छ पृथ्वीमै छ, जे छ पृथ्वी नै छ, जे हो पृथ्वी नै हो लाग्यो होला, तर होइन। पृथ्वीभन्दा राम्रो, पृथ्वीभन्दा अगाडि, पृथ्वीभन्दा विकसित, पृथ्वीमा नभएका कुराहरू चाहिँ अन्य ग्रहहरूमा रहेका हुन सक्छन् अथवा अन्य ठाउँमा रहेको हुनसक्छ। ब्रह्माण्ड सानो छैन, ब्रह्माण्ड अति विशाल रहेको छ। हामी दृश्य ब्रह्माण्डको पनि केही भागलाई हेर्छौँ भने अदृश्य ब्रह्माण्डमा के छ के छैन कसैलाई थाहा छैन। हामी मानिसभन्दा पनि विकसित प्राणी हुनसक्छ, हामीभन्दा बलियो पनि हुनसक्छ, हामीभन्दा बुद्धिमान प्राणी पनि हुनसक्छ। त्यस कारणले जे छौँ हामी छौँ भनेर नठान्ने, हामीभन्दा विकसित अथवा हामीभन्दा अरू पनि छन् भनेर हामीले बुझ्नुपर्छ। र तपाईँले आज यहाँ देख्नुभएको होला वर्षभन्दा दिन लामो हुने ग्रह, नझुक्किनु होला, वर्षभन्दा दिन लामो हुने ग्रह रहेको छ। वर्षभन्दा दिन लामो हुने ग्रह भनेको चाहिँ शुक्र ग्रह। शुक्र ग्रहमा चाहिँ वर्षभन्दा चाहिँ दिन लामो हुने गर्दछ। कसरी भन्दाखेरिमा चाहिँ शुक्र ग्रहले सूर्यको परिक्रमा गर्न चाहिँ उसले 225 दिन लगाउँदछ भने आफ्नो अक्षमा परिभ्रमण गर्न चाहिँ 243 दिन लगाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ शुक्र ग्रहमा चाहिँ के हुन्छ भन्दाखेरिमा वर्षभन्दा चाहिँ दिन लामो हुने गर्दछ। अर्थात् शुक्र ग्रहलाई चाहिँ मर्निङ एन्ड इभिनिङ स्टार पनि भनिन्छ, किनकि यो साँझ र बिहान उसलाई हामी सजिलैसँग देख्न सक्छौँ। त्यस कारणले शुक्र ग्रहलाई मर्निङ एन्ड इभिनिङ स्टार भन्छौँ। र शुक्र ग्रहलाई पृथ्वीको जुम्लेहा ग्रह अथवा पृथ्वीको बहिनी ग्रह भनेर पनि चिन्छौँ। तर शुक्र ग्रह तातो भएका कारण।